पक्राउ गर्न पाइँदैन। भोलि म प्रधानमन्त्रीको नाम लिएर सुसाइड गरिदिन्छु, के प्रधानमन्त्रीलाई पक्रिने? निर्दोषमाथि तपाईँको जो सरकारले निर्मल व्यवहार देखाएको छ त्यो व्यवहार बन्द गरिनुपर्छ। सरकारले पूर्व आग्रही भएकै काण्डमा, रवि लामिछानेले बोलेकै काण्डमा पूर्व आग्रही भएर जुन मान्छेलाई पक्राउ गरेको छ त्यो बन्द गर्नुपर्छ। 22 जना मान्छेमध्ये 22 जना मान्छे पक्राउ गर्नुभएको छ, तर 4 जना मान्छेलाई छोडेको छ हिजो 500 रुपियाँ धरौटी लिएर। शान्तिपूर्ण र्यालीमा शान्ति गर्दा गर्दै पनि सरकारले ज्यादती देखाएको छ।
पहिले कर्तव्यतर्फ अनुसन्धान गर्नुपर्छ। कर्तव्यबाट अनुसन्धान गर्दाखेरि यो कर्तव्य देखिएन, यो चाहिँ आत्महत्या देखियो भने अनि दोस्रो फेजमा आत्महत्याको अनुसन्धान गर्नुपर्छ। पहिलो परेको हुनसक्छ, त्यसो भए त छोडेर जाने अर्को ठाउँमा त छोडेर जाइसक्नुभयो।
लोकतन्त्र राज्य प्रणालीमाथि हमला गरेको होइन, हामीले लुटतन्त्रमाथि हमला गरेको हो।
नमस्कार सम्पूर्णलाई। आज नेपालका लागि नेपालीले गरेको यो प्रेस मिटिङमा मुख्य हामीले चाहिँ के अरे एजेन्डा उठाउनेछौँ। एउटा रवि लामिछानेको विषयमा जुन शनिबार 10 बजेदेखि 12 बजेसम्म माइतीघर मण्डलामा हामीले कार्यक्रम राखेका छौँ, विरोध कार्यक्रम राखेका छौँ। त्यसै गरेर अर्को चाहिँ मेलम्चीको भ्रष्टाचारको विषयमा चाहिँ हामीले शनिबार नै 2 बजेदेखि बसन्तपुर डबलीमा कार्यक्रम राखेको छौँ। यो दुईटा विषयमा चाहिँ अहिलेको हाम्रो वक्ताहरू जस्तो रवि लामिछानेको विषयमा किन, कहाँ, कसरी भन्ने सम्पूर्ण डिटेल, सम्पूर्ण जानकारी तपाईँहरूलाई र हाम्रो पक्राउ परेको साथीहरूको विषयमा पनि हाम्रो ज्ञानेन्द्र साईले भन्नुहुनेछ भने मेलम्चीको विषयमा हामीले पर्सि कार्यक्रम किन राखिँदैछौँ बसन्तपुर डबलीमा सार्वजनिक सुनवाईको विषयमा हाम्रो जज साहब के अरे रामकृष्ण थापाज्यूले भन्नुहुनेछ। र यो दुवै समग्रलाई चाहिँ किन हामीलाई आवश्यक छ, कानुनी रूपमा हामी कसरी स्ट्रङ हुन सक्छौँ, कसरी जानुपर्छ, अहिले राष्ट्रले के गर्न खोजिरहेको छ, रवि लामिछानेको कुरालाई लिएर एउटा व्यक्तिमाथि यो सबै भेडा भन्ने जुन जनताहरूलाई भेडा भन्ने एउटा देखाइरहेको छ, रवि लामिछानेले के गरेको थियो र किन आज हिरो भयो सबैको नजरमा र अब भोलिको दिनमा कसरी दबाउँदैछ र हामीले के गर्नुपर्छ, कानुनी रूपमा कति माथि छ रवि लामिछाने र के के गर्दाखेरि हामी स्ट्रङ हुन्छ भन्ने कुरामा चाहिँ बालकृष्ण दाइले बोल्नुहुनेछ भन्दै अहिले ज्ञानेन्द्र साईले म केही भन्नु अनुरोध गर्दछु।
नमस्कार सबैलाई। हामी रवि लामिछानेको बारेमा यही 7 गते यानि कि शनिबार आन्दोलन त भए, विभिन्न ठाउँमा तपाईँको नागरिक सभाहरू भए। किनभने यो आन्दोलन किन गरियो, धेरै मान्छेको प्रश्न चिन्ह कहाँनिर छन्, विधिको शासन मान्ने हुन्छौ, तर एउटा पक्राउ गरेको मान्छे पक्राउ गर्दाखेरि तपाईँलाई आपत्ति किन भन्छन्, सबैको एउटा कमन क्वेसन हो त्यो। तर यसको उत्तर मसँग प्रष्टै छ। पक्राउ गर्नु नराम्रो कुरा होइन, पक्राउ गर्न पाइन्छ, तर विधि पुर्याएर पक्राउ गर्नुपर्ने हुन्छ। र अनि अर्को भनेको पूर्व आग्रही भएर सरकारले पक्राउ गर्न पाइँदैन। यति धेरै इभिडेन्स छन् कि जो तपाईँको सरकार पूर्व आग्रही भएर पक्राउ गरेको छ। पहिलो कारण भनेको ल त्यो भिडियोमा शालिग्राम पुडासैनीले उसको उहाँको नाम लिनुभयो, रवि लामिछानेको नाम लिँदैमा पक्राउ गर्न पाइँदैन। भोलि म प्रधानमन्त्रीको नाम लिएर सुसाइड गरिदिन्छु, के प्रधानमन्त्रीलाई पक्रिने? यदि यो परम्परा बसाल्ने हो भने त नेपालभरि तपाईँको एकै दिनमा तपाईँको 200-300 मान्छे पक्राउ पर्दै जाला। यो त एउटा व्यथिति र रोग हुन जान्छ। र अर्को पाटो त्यसभित्र के छ भने तलब दिएन, मलाई पैसा कम भयो र पक्राउ गर्यो भन्नुभएको छ। तलब रवि लामिछानेले दिने हो कि दीपक बोहराले दिने हो? रवि लामिछाने प्रोड्युसर हो कार्यक्रमको? होइन नि। सिधा कुरा जनताको प्रोड्युसर त रवि लामिछाने पटक्कै होइन, उहाँ पनि एउटा इम्प्लोय हो, उहाँ पनि एउटा कर्मचारी हो, शालिग्राम पुडासैनी पनि एउटा कर्मचारी हो। भनेपछि त्यो कारण पनि देखिँदैन। र अर्को कारण के देखिँदैन भने पछाडि त्यो भिडियो जो बजारमा आएको छ, प्रहरी कस्टडीभित्रको भिडियो धमाधम बजारमा प्रचार भइरहेछ। हत्या कि आत्महत्या भन्ने कुरो त अब अस्ति आत्महत्या भन्दै थिए, कहाँ आउँछ हत्या गरे भनेर भिडियो पनि आउँदैछ। त्यो के हो वास्तवमा? वास्तविकता नभएर सरकारले पूर्व आग्रही भएर एउटा आवाजलाई दबाउन खोजेर सरकारले त्यो काम गर्यो। यसका लागि सानसाना कार्यक्रमहरू अहिले ठाउँ ठाउँबाट भए, चितवनमा चाहिँ ठुलो कार्यक्रम भयो, अरू जिल्लाहरूमा ठाउँ ठाउँमा र्याली निक्लिए। तर अब हामीले के सोच्यौँ भने यही 7 गते शनिबारका दिनमा दिउँसो 10 बजे माइतीघर मण्डलामा बृहत र्याली सहितको चितवनमा पक्राउ परिएका 22 जनालाई स्वतःस्फूर्त रिहा गर्नुपर्छ र साथसाथै सत्य तथ्य छानबिन गरेर निर्दोषमाथि तपाईँको जो सरकारले निर्मल व्यवहार देखाएको छ त्यो व्यवहार बन्द गरिनुपर्छ। सरकारले पूर्व आग्रही भएकै काण्डमा, रवि लामिछानेले बोलेकै काण्डमा पूर्व आग्रही भएर जुन मान्छेलाई पक्राउ गरेको छ त्यो बन्द गर्नुपर्छ, सत्य तथ्य छानबिन गर्नुपर्छ, जुन शालिग्राम पुडासैनीको तपाईँको अपराधीलाई कानुनी कटघरामा उभाउनुपर्छ भनेर हाम्रो र्याली हुँदैछ। यही 7 गते तपाईँको दिउँसो 10 बजे, बिहान 10 बजे हाम्रो माइतीघर मण्डलामा यही भदौ 7 गते सुरु हुँदैछ र देशभरि र काठमाडौँ उपत्यकाभित्र भएका जति पनि न्यायप्रेमी जनसमुदायहरू जो न्यायको लागि लड्न चाहन्छन्, जो साँच्चै एउटा राष्ट्रभक्तको लागि लड्न चाहन्छन्, साँच्चै एउटा सपुतको लागि लड्न चाहन्छन्, साँच्चै एउटा राष्ट्रप्रेमीको लागि लड्न चाहन्छन्, जो पार्टी धर्म र संस्कृति र परम्पराभन्दा माथि उठेर यो देश नेपाल र यहाँको कानुन प्रक्रिया हामीले मान्छौँ र कानुनी राज्य मान्छौँ र पार्टीभन्दा ठुलो देश छ भनेर जसले मान्छन् ती मान्छेहरूलाई उपस्थित भइदिन उनलाई म अनुरोध गर्दछु। र साथसाथै अब म आग्रह गर्छु, रवि लामिछानेलाई पक्राउ किन गरियो त भन्ने कुरा, रवि लामिछाने को हुन् भन्ने कुरा पहिला स्पष्ट हुन जरुरी छ। खाडी मुलुकमा नेपाली नागरिकहरू काम गर्न जान्थे, कतिपय केही नागरिकहरूलाई मैले पनि उद्धार गरेको छु, तिनीहरूको पीडा कस्तो हुन्छ भन्ने कुरा मलाई पनि अलिअलि महसुस छ। त्यो खाडीमा नेपालकी चेली एउटा तपाईँको बन्द कोठाभित्र बसिरहँदाखेरि नेपाल सरकार पुग्नुपर्ने ठाउँमा रवि लामिछाने पुग्थ्यो, त्यो हो रवि लामिछाने। जब भ्रष्टाचारले चरम सीमा गर्थ्यो, सानसाना भ्रष्टाचार ठुला भ्रष्टाचार हुन्, जब तपाईँको नेपालको अख्तियारको प्रमुख गएर त्यहाँ तपाईँ अख्तियारका कर्मचारी गएर त्यहाँ पक्राउ गर्नुपर्ने ठाउँमा अख्तियारका कर्मचारी टुलु टुलेर मासुभात खाएर बस्थे, त्यहाँ पुग्थ्यो रवि लामिछाने। जहाँ समाजभित्र कसैले बलात्कार गर्छ, कसैले तपाईँको मानवीय अभद्र व्यवहार गर्यो भने प्रहरी कहाँ गएर बारम्बार मुद्दा हालेको हुन्छ, बारम्बार लेटर दिएको हुन्छ, प्रहरीले छानबिन पनि नगर्ने, कारवाही पनि नगर्दाखेरि प्रहरी टुलु टुलु हेरेर बसेको बेला एउटा टेलिभिजन कार्यक्रम प्रस्ताव भएर त्यहाँ पुगेर एकजना नागरिकलाई न्यायको बाटोमा डोर्याउन सहयोग गर्ने, त्यो हो रवि लामिछाने। भने पछाडि रवि लामिछानेले गरेका जुन कामको कदरले गर्दा आज रवि लामिछानेप्रति मान्छे एक हिसाबले तपाईँ उग्र रूपमा मान्छेहरू उहाँलाई सपोर्ट गरिरहेका छन् र राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ, नराम्रो काम गर्नेलाई सपोर्ट गर्नु हुँदैन भन्ने जुन नेपालको मानसिक समाज छ, त्यो समाज विकास भएको अहिलेको आन्दोलनले देखिन्छ। र साथसाथै अर्को कुरा के म भन्छु भने पूर्वाग्रही भएर सरकारले आज रवि लामिछानेको आवाज दबाउँदैमा नेपालमा अन्याय, अत्याचार, भ्रष्टाचार र व्यथितिलाई रोक्न सकिन्छ भन्ने जो सरकारको मानसिकता छ, त्यो मानसिकतामाथि नै हामी प्रश्न चिन्ह खडा गर्छौँ। किनभने कोही मान्छेले तपाईँको अन्यायका विरुद्धमा बोल्यो, कोही मान्छेले भ्रष्टाचारका विरुद्धमा बोल्यो भने त्यसलाई त च्याप्प समाएर थुनिहालौँ भन्ने, विभिन्न झुटा मुद्दा लगाइहाल्ने हो। यो काण्डमा पनि सरकार कहीँ न कहीँ पूर्वाग्रही भएको छ, यो स्पष्ट सरकारले पारोस्। र यसका लागि हामीले र चितवनमा 22 जना मान्छे पक्राउ पर्नु भएको छ। 22 जना मान्छे मध्ये 22 जना मान्छे पक्राउ गर्नुभएको छ, तर 4 जना मान्छेलाई छोडेको छ हिजो 500 रुपियाँ धरौटी लिएर। त्यो 500 धरौटी लिनु पनि इलिगल हो। त्यो भनेको के हो भने कुनै पनि नागरिकलाई तपाईँको आन्दोलनमा नआऊ, कुनै पनि नागरिकले तपाईँको यो भ्रष्टाचारको विरोध नगर, यो व्यतिथिको विरोध नगर, हामी श्री 5 6 हो, श्री 6 हो, श्री 6ले जे भन्यो त्यही मान भने हो। यो नागरिकलाई 500-500 रुपियाँ तिराउनु भने जस्तै त्यसको 40 वर्षीय गीता भुजेल निस्किनु भएको छ, त्यस्तै 24 वर्षीय गोविन्द बास्तोला निस्किनु भएको छ र अनि अर्को प्रवीण गैरे र अनि कोपिला न्युरो निस्किनु भएको छ। र भदौ 10 गते पक्राउ गरेकालाई 22 जनालाई अहिले मुद्दा चलाएको छ, अभद्र व्यवहारको मुद्दा लाउने भनेको छ। त्यसमध्ये तपाईँको म नाम लिन गएँ, सबैको नाम पठाउन पनि सकेका छैन अहिलेसम्म प्रहरीले। हामीले किटानी जारी गर्ने भनेर तयारी अवस्थामा भयौँ र त्यहाँबाट हामीले ती मान्छे को को पक्राउ परेका छन् त्यो सूचना पनि दिन मानिएको छैन, किनभने त्यस्तो सूचना पनि हामी कहाँ उपलब्ध नभएको हुँदाखेरि अलिकति त्यो ढिला भयो। र आज केही नाम आएका छन्, यही नामका आधारमा हामी आज बेलुकासम्म या भोलि बिहानसम्म हामी यी पक्राउ परेको सरकारले जुन पक्राउ गरेका छ यिनका सरकारको विरुद्धमा हामीले भोलि किटानी जारी गर्छौँ, उनीहरूलाई स्वतन्त्र छोड्नुपर्छ भनेर अदालतमा किटानी जारी गर्छौँ। र एकमा सङ्गीता पोखरेल, वर्ष 29 की सङ्गीता पोखरेल, त्यसै मिरा लामिछाने वर्ष 38 की, वर्ष 38 की तारा बराल, वर्ष 29 की मिरा सुवेदी र अनि त्यसपछि आएर समीक्षा ढकाल, 38 की शर्मिला ढकाल, त्यसै गरी वर्ष 22 का सुरज श्रेष्ठ, वर्ष 32 का अर्जुन पन्त, वर्ष 40 का मोहन खतिवडा, वर्ष 40 का अजय गहसरात लगायत 22 जना मान्छेलाई थुना गरेको छ। शान्तिपूर्ण र्यालीमा शान्ति गर्दा गर्दै पनि सरकारले ज्यादती देखाएको छ। यस विरुद्धमा हामी सर्वोच्च अदालतमा जान्छौँ र सरकारले त्यो आफ्नो रवैया देखाए पनि हामी चुप लाएर बस्दैनौँ भनेर यही 7 गते दिउँसो 10 बजे हामीले माइतीघर मण्डलामा रवि लामिछाने र यी अन्यायका विरुद्ध, अत्याचारका विरुद्ध र यी जो 22 जनालाई झुटा मुद्दा लगाइएको छ यिनीहरूको स्वतस्फूर्त रिहाईका लागि अब नेपालका नागरिक एकजुट हुने बेला आएको छ। त्यसका लागि 22 गते दिउँसो 10 बजे माइती होइन 22 गते होइन 7 गते भदौ 7 गते 22 जना र रवि लामिछाने र अन्यायका विरुद्धमा 10 बजे माइतीघर मण्डलामा बृहत र्याली हुँदैछ। त्यो र्याली शान्तिपूर्ण रूपमा हुनेछ। सम्पूर्ण नागरिक आमा बुवा दाजुभाइ, उपत्यकावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई शान्तिका लागि, एकपटक शान्तिका लागि, एकपटक अन्यायका विरुद्ध, एकपटक अत्याचारका विरुद्ध, एकपटक सरकारले देखाइएको डङ रवैयाका विरुद्धमा उत्रिदिन हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
अब त्यसै गरेर हामीले नेपालका लागि नेपाली अलायन्सले जुन यो मेलम्ची खानेपानीको भ्रष्टाचार भएको विषयमा लिएर शनिबार सार्वजनिक सुनवाई गर्दैछ, त्यो विषयमा चाहिँ प्रश्न पारिदिनु हुन हाम्रो जज साहब रामकृष्ण थापाजी, उहाँ संयोजक पनि हो अलायन्सको, उहाँलाई अनुरोध गर्दछु।
नमस्कार सबै सञ्चारकर्मी मित्रहरू र यहाँहरूको चाहिँ लोकप्रिय च्यानल मार्फत समस्त नेपाली नागरिकहरू।
छानबिन सत्य तथ्य गर्दैन कि कानुनी रूपमा कति तल छौँ हामी र के छ त अहिलेको अवस्था भनेर चाहिँ त्यो विषयमा प्रश्न पारिदिनु हुन हाम्रो वरिष्ठ अधिवक्ता बालकृष्ण नेपालीज्यूलाई अनुरोध गर्दछु।
नमस्कार। यो देशमा घटना विभिन्न घटिरहेका छन्, तर रवि लामिछानेको उसमा चाहिँ नेपालका लागि किन नेपालीले किन सपोर्ट गरो र उनको समर्थनमा किन आन्दोलन गरो भन्ने अलिकति म तपाईँलाई क्लियर गर्छु। रवि लामिछाने भ्रष्टाचार र व्यथितिको विरुद्धमा टेलिभिजन कार्यक्रम चलाइरहेको मान्छे। उहाँले पुष्पकमल दाहालले पनि भ्रष्टाचार गरौँ, यिनलाई पनि कारवाही हुनुपर्छ भनेका, केही पत्रकारको पनि प्रश्न उठाएका र उनी निर्बाध रूपमा चाहिँ देशमा भ्रष्टाचार हुनु हुँदैन भनेर कार्यक्रम चलाइराखेको र नेपालका लागि नेपालीले पनि भ्रष्टाचारको विरोध गरेको र पञ्चायतकालदेखि अहिलेसम्मका सार्वजनिक जवाबदेहीका पदमा बसेका, विशेष गरी राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन हुनुपर्छ भन्ने माग राखेको कारणले हामीहरूले रवि लामिछानेलाई अहिले जुन थुनामा राखिएको छ त्यस विषयमा नेपालका लागि नेपालीले कार्यक्रम गरिराखेको। अब यो गर्नुपर्ने कारण अर्को पनि के पर्यो भने भ्रष्टाचारको विरुद्धमा नेपालका लागि नेपालीको तर्फबाट आन्दोलनको कार्यक्रममा सञ्चालन गर्न जानुभएको ज्ञानेन्द्र शाहीजीलाई सुर्खेतमा जसरी रवि लामिछानेलाई कारवाही गरियो त्यहाँ पनि उहाँलाई पक्राउ गरियो, त्यो खुट्टा भाँचियो र अहिले त्यो जुन चितवनको चाहिँ जुन आन्दोलनमा 22 जना मान्छेलाई पक्राउ गरेर जुन चाहिँ दुर्व्यवहार मुद्दा लगाएको छ त्यस्तै मुद्दा ज्ञानेन्द्र शाहीलाई पनि लगाइयो। र अर्को मुद्दा पत्रकार संलग्न भएर पत्रकारले जाहेरी दिएर उहाँलाई चाहिँ साइबर क्राइम मुद्दा लगाइयो। र अहिले हामीहरूलाई नेपालका लागि नेपालीलाई आशंका के भएको छ भने जसले नेपालमा भ्रष्टाचारको विरोध गर्छ त्यो मान्छेलाई केही न केही काण्डमा फसाइदिने। त्यसको उदाहरणको रूपमा पहिले ज्ञानेन्द्र शाहीलाई भयो, अहिले रवि लामिछानेलाई भएको छ, त्यसपछि अरूलाई पनि हुनसक्छ। यो चाहिँ के भयो भने सरकारका मान्छेहरूले भ्रष्टाचार गर्दाखेरि यसलाई रक्षा कवचको रूपमा प्रयोग गरे र जनतालाई तर्साउनका लागि हामीहरूले निर्बाध रूपमा भ्रष्टाचार गर्ने जनताले हामीहरूलाई अधिकार दिएको छ भन्ने सरकारका मान्छेको भनाइ। जनताले अधिकार दिइसकेपछि तिमीहरू को हो बोल्ने, भोलि जनताले हामीहरूलाई मन पराउँदैन भने भोट दिँदैन भन्ने उहाँहरूको तर्क। तर त्यो तर्क के हो भने गलत तर्क हो। त्यसैले हामीहरूले के भन्यो भने ज्ञान चाहिँ रवि लामिछाने भ्रष्टाचारमा को कार्यक्रम चलाइरहेका, देशभरि भ्रष्टाचारको विरुद्धको आन्दोलनको प्रतीकको रूपमा भएको कारणले हामीहरूले उहाँलाई सपोर्ट गर्यौँ। अब रवि लामिछानेको कुरामा अलिकति म जाउँ। यो जुन पत्रकार चाहिँ शालिग्राम बुढासैनीको मृत्यु भएपछि यहाँ अनुसन्धान अधिकारीले दुईटा काम गर्नुपर्छ। एउटा त्यो मृत्यु कर्तव्यबाट भएको हो कि होइन, पहिले कर्तव्यतर्फ अनुसन्धान गर्नुपर्छ। कर्तव्यबाट अनुसन्धान गर्दाखेरि यो कर्तव्य देखिएन, यो चाहिँ आत्महत्या देखियो भने अनि दोस्रो फेजमा आत्महत्याको अनुसन्धान गर्नुपर्छ। पहिलो फेजको अनुसन्धान यो अनुसन्धान अधिकारीले गरेन। कर्तव्यको अनुसन्धान गर्नका लागि होटेलवाला कसले त्यहाँ चितवनमा लिएर गयो, त्यो होटेलको वरिपरि को मान्छे थिए, त्यो झ्यालबाट बाहिर फेर आउने जाने गर्न सकिन्थ्यो कि सकिँदैन थियो, त्यो डोरी लिन जाँदाको ज्याकेट त्यहाँ छ कि छैन, उनको झोला कहाँ गयो, ती तमाम कुरा अनुसन्धान गर्नुपर्नेमा कर्तव्यतर्फको अनुसन्धान अनुसन्धान अधिकारीले गरेन। कर्तव्यको अनुसन्धान नगरेर खालि आत्महत्याको अनुसन्धान गरेर रवि लामिछानेलाई फसाउने चाहिँ एउटा उनलाई मार्नुभन्दा अगाडि दबाब दिएर एउटा भिडियो खिचाइयो। त्यो भिडियो खिचिसकेपछि उनलाई झुन्डाइएको जस्तो देखिन्छ। त्यसपछि यो भिडियोको आधारमा चाहिँ रवि लामिछानेलाई चाहिँ फसाउनका लागि रवि लामिछानेको कारणले मैले मर्नु पर्यो भन्ने उहाँको यी पुडासैनीजीको बारम्बारको यो चाहिँ भिडियोमा देखिन्छ। अब त्यसको पछाडिको अर्को एउटा प्रश्न आउँछ, यो अहिलेको जुन यो आत्महत्याका लागि दुरुत्साहन गर्ने भनेको चाहिँ के अर्थ हो भने कसै मान्छेलाई आत्महत्या गर्नलाई प्रोत्साहन गर्छ। कोही मान्छेले कोही मान्छेलाई म मर्छु भनौँ, हो तिमी मर्यौ भनेदेखि त भगवान भनेर जन्मिन्छौ, तिमी मर्यौ भने तिम्रा छोराछोरीले सुख पाउँछ, अथवा अर्को जन्ममा तिमी राम्रो ठाउँमा जन्मिन्छौ। यो चाहिँ उसमा यो समाजमा सङ्घर्ष गर्नुभन्दा मरेर जानु चाहिँ राम्रो हो भनेर कसैले उक्साउँछ भने त्यो कामलाई चाहिँ अपराध कानुनले मान्छ। तर कसैले तलब दिएन, कसैले बढी कमायो, मैले चाहिँ कमाउन सकिनँ, मलाई तलब कम दियो, काम बढी लायो भनेर कसैले भन्छ भने त्यसलाई चाहिँ दुरुत्साहनभित्र राखिँदैन। यदि त्यस्तो हुने हो भने यो जुन चाहिँ शालिग्राम पुडासैनीजीले सार्वजनिक गरेको, कहाँबाट सार्वजनिक गर्यो त्यो पनि अनुसन्धानको कुरो हो, सार्वजनिक गरेको भिडियो हेर्दा त्यहाँ भएका शब्दले दुरुत्साहन देखाउँदैन। जो अहिले तीनजना थुनामा छन् ती तिनैजना मान्छेलाई उहाँले दुरुत्साहन गरेको देखिँदैन। यही कुरालाई दुरुत्साहन गरेको मान्ने हो भने केही समय अगाडि अख्तियारका प्रमुखले अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा भ्रष्टाचारको मुद्दा दर्ता गर्यो जग्गाको विषयमा। जग्गाको विषयमा मुद्दा दर्ता गर्दा एकजना उदयपुरका सुब्बा साहेब यो मलाई अन्याय रूप पूर्ण रूपमा मुद्दा दर्ता गरेका कारणले तिमी मात्रै 200 वर्ष बाँच्नु, म चाहिँ अब मरेँ भनेर उनले सुइसाइड गरे, सुइसाइड नोट लेखे। त्यो मुद्दा दर्ता नगए भए त उनी मर्ने थिएनन् नि। यसलाई रवि लामिछानेलाई जुन यो शालिग्राम पुडासैनीको भिडियोको आधारबाट जुन अनुसन्धान गर्न अहिले थुनामा राखिएको छ, त्यो शब्द र यो मुद्दाको प्रयोग त एउटै हो। त्यसो भए त अख्तियारका मान्छेलाई पनि अनुसन्धान गर्नु पर्यो, तिमीले मुद्दा चलाइदियौ, तिमीले मुद्दा चलाएको कारणले यो मान्छेले मारो भन्नु पर्यो। अर्को पनि एउटा उदाहरण छ। देशभरिमा न्यायाधीशले दिनै पछि हरेक मान्छेको मुद्दा फैसला गर्छ। न्यायाधीशको समस्या के हुन्छ भने त्यसले दुइटैलाई जिताउन सक्दैन, एउटालाई जिताउनुपर्छ, एउटालाई हराउनुपर्छ। हार्ने मान्छेले के भन्नु भने फलानु न्यायाधीशले मलाई अन्यायपूर्ण रूपमा हराएको कारणले मैले चाहिँ त्यो मुद्दा हारेको चोटमा म मरेँ भनेर सुइसाइड नोट लेखो अथवा यस्तै भिडियो लेखो। अब त्यो मान्छेलाई त्यो न्यायाधीशलाई कारवाही हुने कि नहुने? अर्थात् अर्को पनि पार्टीमा त धेरै लागेका छन् मान्छे, धेरैको मन्त्री हुने इच्छा छ, नेताले आश्वासन दिँदै गयो, पढ्न पनि दिएन, जागिर खान पनि दिएन, पार्टीमा कुदाइरहेको, अब चाहिँ तँलाई मन्त्री दिन्छु भनेर आश्वासन दिएकोमा मन्त्री दिएन। अनि त्यो मान्छेले लेख्यो एउटा सुइसाइड नोट, यस्तै भिडियो बनायो, मैले यति वर्ष पार्टीमा काम गरेँ, फलाना फलाना नेताले चाहिँ करोडौँ कमाए, मलाई चाहिँ फलाना मितिमा मन्त्री दिन्छु भनेको थियो, मलाई मन्त्री नदिया हुनाले म मरेँ, फलानु नेता चाहिँ अकुत कमाउने, त्यसका चाहिँ 5वटा घर हुने, मेरो चाहिँ डेरा पनि नभएको कारणले मलाई मार्ने चाहिँ फलानै हो भनेर भिडियो खिचेर सार्वजनिक गरौँ। त्यो नेतालाई कारवाही हुने कि नहुने? यो अहिले रवि लामिछानेको केसले त यो बुढी मरी भन्दा पनि कालपलको कुकुरो आयो यहाँ। यदि यही रूपको कारवाही चल्ने हो भने कोही पनि नेपाली सुरक्षित छैन, जसलाई पनि यो काण्ड लगाइदिन सकिन्छ। सरकारका अनुकूलका मान्छेलाई लगाउँदैन, सरकारका प्रतिकूलका मान्छेलाई यस्तो खालको नक्कली कुरा बनाएर लाग्दै नलाग्ने अभियोग लगाएर मान्छेको आफ्नो चाहिँ तपाईँको असन्तुष्टि हुनसक्छ, तलब काम नपाएको हुनसक्छ, आफूले के हो भने काम बढी गर्नु परेको हुनसक्छ। त्यसो भने त छोडेर जाने अर्को ठाउँमा, अर्को ठाउँमा त छोडेर जाइसक्नुभयो भनेपछि मलाई तलब कम दियो, काम बढी लायो, उनले चाहिँ बढी कमायो, मैले कमाउन सकिनँ भनेको आधारले त्यसलाई चाहिँ भिडियोमा राखेको कारणले त्यो कम तलब दिने बढी काम लाउनेलाई मान्छेलाई फसाउने हो भने यो कानुनको सबभन्दा ठुलो दुरुपयोग हुन्छ। त्यही कारणले हामी नेपालका लागि नेपालीले यो कुरो गलत भइरहेको छ है। यसले भोलि कोही न्यायाधीशले फैसला गर्न सक्दैनन्, कोही पनि नेता सुरक्षित हुँदैन, कोही पनि कर्मचारी सुरक्षित हुँदैन है। यो सरकारले दुरुपयोग गर्न आँटो भन्ने कारणले हामी यो जुन यो रवि लामिछानेलाई गरेको थुनाको विरुद्धमा हामीले आन्दोलन गर्नु परेको हो। अब यो आन्दोलन कस्तो हुन सक्छ त?
भन्दा एउटा शान्तिपूर्ण हुन्छ। तपाईँलाई 36 साल थाहा होला, पाकिस्तानमा भुट्टो भन्ने एकजना प्रधानमन्त्री थिए, उप प्रधानमन्त्री, तिनलाई फाँसीको सजाय दियो। त्यो नेपालमा जुलुस लाउँदाखेरि त्यहाँ चाहिँ निर्दल र बहुदलको जनमत सङ्ग्रहको परिस्थितिमा पुग्यो। यो रवि लामिछानेको केसमा नेपालमा यदि सरकारले यसको पछाडि फर्किँदैन, यिनलाई मुक्त गर्दैन भने यो व्यवस्था परिवर्तनको लागि निर्णायक कुरो पनि हुन सक्छ। जनता यो व्यवस्था, यी नेता, यी पार्टीसँग अगाएका रहेछन्। रवि लामिछानेको समर्थनमा आएका होइनन्, सरकारको विरुद्धमा आएका हुन् ती सबै जनता। किन? रवि लामिछानेले सरकारको विरोध गर्थे, भ्रष्टाचारीको विरोध गर्थे। त्यसैले सरकारलाई म के अनुरोध गर्छु भने, र सायद उहाँहरूको अस्ति केही समय अगाडि सर्वदलीय मिटिङ गरेर गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता खतरामा पर्यो भनेर उहाँलाई आशंका रहेछ। खतरामा उहाँहरू आफै पार्नु हुँदैछ। यो व्यवस्थालाई सिद्ध्याउने काम यिनै दलका नेताले गर्दैछन्। पहिलो भ्रष्टाचारले सिद्ध्याउँदैछ, दोस्रो यस्तै अन्याय अत्याचारको काम जो जनतालाई दुनियाँलाई चित्त नबुझ्ने काम गर्यो भने दुनियाँ त सडकमा आउँछ र तपाईँको सडकमा आउने नेपाली जनतालाई कसैले पनि तपाईँको पराजित गर्न सक्दैन। उहाँहरू पनि अहिलेका सत्तावाला मान्छे पनि नेपाली जनताले सडकमा ल्याएरै, सडकमा आएरै उहाँलाई कुर्सीमा पुर्याएका हो। जुन नेपाली जनताले सडकबाट कुर्सीमा पुर्यायो त्यही नेपाली जनताले कुर्सीबाट तल झार्ने पनि अधिकार राख्छ। त्यो अधिकार नागरिकको छ। यदि सरकारले अन्याय गर्छ भने, हिजो पञ्चायतले अन्याय गर्यो, पञ्चायतका विरुद्धमा जनता लागे, सरकार ढलो, व्यवस्था ढलो। हिजो 62 63 सालमा, 59 62 सालमा 47 सालको व्यवस्थाको विरुद्धमा जनता लागे, ढलो। अब अहिले पनि जनताको विरुद्धमा यो सरकार जान्छ र कसैलाई अन्याय पार्छ। सरकारको कर्तव्य भनेको अन्याय पार्ने होइन, न्याय दिने हो। एक पक्ष रूपमा कसैलाई अन्याय पार्ने र कसैलाई फसाउने रूपमा जान्छ भने यो सरकार त पञ्चायतको भन्दा घटिया सरकार हो। यत्रो जनता देशभरि उठिराखेका छन्, सरकारको कुनै प्रतिक्रिया छैन। केही ती जनता मूर्ख हुन्, सडकमा निस्किया जनता मूर्ख हुन्, तिनीहरूको विषयमा जनता भने त सार्वभौम सत्ता सम्पन्न नेपाली हो। त्यसमा जब सरकारले कुनै रियाक्सन गर्दैन भने र उहाँहरूका मनमा हाम्रो व्यवस्था गइसक्यो भनेर मिटिङ गर्न थाल्नुभयो र यो नै के हो भने यसको बिउ हुन सक्छ। त्यसैले म अनुरोध के गर्छु भने यस्तो अन्यायपूर्ण कामको लागि शान्तिपूर्ण रूपमा जति जुन शान्तिमा जुन आदि चाहिँ हैसियत छ नि, जुन शक्ति छ, त्यो गलत काम हतियारमा अथवा अशान्तिमा त्यो शक्ति छैन। त्यसैले शान्तिपूर्ण रूपमा आउँदो 7 गते 10 बजे माइती घर मण्डलामा आएर न्यायको पक्षमा र जुन अहिले गरिरहेका छ र भ्रष्टाचारको विरुद्धमा तपाईँहरू आइदिनुहुन्छ भन्ने सादर अनुरोध गर्दछु। धन्यवाद।
देखाएको छ नालायक सरकारले होइन। र यो आज नेपाली जनता यदि अहिले पनि उठेनन्, अहिले पनि यो आफ्नो मातृभूमिको लागि, आफ्नो राष्ट्रको लागि उठेनन् भने भोलि गएर हामीसँग साँच्चै पनि पछुताउनको लागि पनि न त समय रहनेछ न त अधिकार रहनेछ। त्यसैले अबको नेपाली जनताहरूले सोच्नुपर्ने गम्भीर अवस्था आएको छ। हामी पर्सि 10 गते जति सक्दो हुन्छ माइतीघर मण्डलामा भेटौँ, अरू यस्ता विरोधका कार्यक्रमहरू धेरै गर्नु छ, एकबद्धता हौँ भन्दै आजको कार्यक्रमलाई कन्क्लुड गरिदिन हुनको लागि चाहिँ म हजुर अनुरोध गर्दछु।
नमस्कार। धेरै कुराहरू त साथीहरूबाट तपाईँहरूले थाहा पाइहाल्नुभयो र मुख्य यो नेपालको लागि नेपाली अभियान यो चाहिँ सदाचारीहरूको शक्ति हो, यो नैतिकवानहरूको शक्ति हो। राज्यले, सत्ताले नागरिकप्रति जहाँ जहाँ अन्याय गर्छ र तपाईँको चाहिँ भ्रष्टाचार र हाम्रो राष्ट्रियताको सवालमा यसलाई चाहिँ राष्ट्रियतालाई बलियो पार्न, नागरिकलाई अधिकारको लागि र भ्रष्टाचारको नियन्त्रणको लागि हामीले चाहिँ आवाज बुलन्द गरेर आइरहेको कुराहरू तपाईँहरूलाई अवगतै छ। र यो सदाचारी शक्ति भएको हुनाले अब हामी नेपालीमा दुईटा कित्ता अहिले छुटिएको छ। एउटा सदाचारी, नैतिवान, राष्ट्रवादी, देशभक्तहरूको कित्ता र अर्को एउटा चाहिँ जो सत्ताधारीहरू छन्, जो भ्रष्टाचार गरिरहेका छन् र तपाईँको चाहिँ जनतामाथि दमन गरिरहेको छन् र उनीहरू भन्दैछन् लोकतन्त्रमाथि, राज्य प्रणालीमाथि हमला भयो। हामीहरूले लोकतन्त्र राज्य प्रणालीमाथि हमला गरेको होइन, हामीले लुटतन्त्रमाथि हमला गरेको हो।
र हामीले भ्रष्टमाथि हमला गरेको हो र यसरी हाम्रो राष्ट्रमा चाहिँ यी सत्ताधारीहरूले जुन किसिमले जो क्रियाकलाप गतिविधि देखाइरहेका छन्, यसको विरुद्ध आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई एउटा यो हाम्रो चाहिँ नेपालको लागि नेपाली अभियानको झन्डामुनि गोलबद्ध भई तपाईँको चाहिँ हामीले हाम्रो राष्ट्रलाई र हाम्रो सर्वसाधारण नागरिकलाई चाहिँ रक्षा गर्ने हामीहरूको कर्तव्य हो। यसको लागि चाहिँ गोलबद्ध हुन म अनुरोध गर्दछु र यही सिलसिलामा साथीहरूले कार्यक्रमको बारेमा बताइसक्नुभयो। 7 गते सम्पूर्ण देशवासीहरू, सम्पूर्ण राष्ट्रवादी शक्ति, देशभक्त शक्ति, आम सर्वसाधारणहरूलाई तपाईँको चाहिँ 10 बजे होइन त, 7 गते 10 बजे माइतीघर मण्डलामा र 2 बजे त्यहाँ चाहिँ हाम्रो हिमाललाई जुन चाहिँ बेच्ने भनौँ न, हाम्रो बेच्ने भाडामा लगाउने दुरुपयोग गरेको वर्षसम्म दन्त्य कथाको रूपमा जो मेलम्चीलाई पुर्याइयो, हालै त्यहीँ त्यो गजेन्द्र ठाकुर सचिवले नै भन्दैछ यहाँ ठुलो भ्रष्टाचार भएको छ। त्यसकारण त्यसको विरुद्धमा हामी आम जनता एक ठाउँमा आउन जरुरी छ। यसको लागि म सम्पूर्ण सबैजनालाई म अनुरोध गर्छु, पत्रकार महोदयहरूलाई अनुरोध गर्छु यसको लागि सहयोग दिन। यति भन्दै यो कार्यक्रमलाई चाहिँ यहीँ समाप्त भएको म जानकारी गर्दछु। धन्यवाद।
सबभन्दा पहिला यो नेपालको लागि नेपाली अलायन्सको बारेमा छोटकरीमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। अहिले नेपालको लागि नेपाली जुन आन्दोलन छ, यसले उठाएका मुद्दाहरू अहिलेको चाहिँ परिप्रेक्ष्यमा ज्यादै सान्दर्भिक र नेपाली नागरिकले साथ सहयोग गर्नुपर्ने चाहिँ अपरिहार्य छ भन्ने कुरो चाहिँ हामीलाई महसुस भएर उहाँहरूले जे गर्नुभएको छ त्यो एकदमै सकारात्मक छ र उहाँहरूको प्रयास मात्र काफी छैन र उहाँहरूलाई हरेक तह र तब्काबाट चाहिँ सहयोगको आवश्यकता छ भन्ने महसुस गरेर हामीले चाहिँ अहिले एउटा चाहिँ अलायन्सको व्यवस्था गरेका छौँ र त्यो अलायन्स भनेको सम्पूर्ण नेपालीहरू अट्ने चाहिँ एउटा चाहिँ साझा चौतारी हो। यसमा चाहिँ कुनै राजनैतिक दल अथवा चाहिँ कुनै समूह भन्ने किसिमको त्यो होइन कि सम्पूर्ण नेपाली जनताहरू चाहे जुनसुकै विचारधारा भएका भए तापनि समेटिन सक्ने चाहिँ साझा चौतारीको रूपमा चाहिँ यो अलायन्स छ। र यो अलायन्सले अब पछि 7 गते बसन्तपुर डबलीमा दुईटा चाहिँ इस्युमा चाहिँ सार्वजनिक सुनवाई गर्दैछ। नम्बर 1 यो मेलम्ची खानेपानी योजनाको सम्बन्धमा, मेलम्ची खानेपानी आयोजनाको सम्बन्धमा यसका चाहिँ प्राविधिक पक्ष के हो, प्रशासनिक पक्ष के हो, त्यसपछि चाहिँ आएर चाहिँ यो ठेकदारको तर्फबाट चाहिँ भएका कमी कमजोरीहरू के हो, त्यसको चाहिँ फेरिस्त त्यो यथार्थ कुराहरूको चिरफार चाहिँ पर्सि हामीले चाहिँ विभिन्न योसँग सम्बन्धित विशेषज्ञहरूलाई चाहिँ राखेर यथार्थ चित्रण चाहिँ आम नेपाली जनताहरू सामु चाहिँ प्रस्तुत गर्नेछौँ। र त्यस्तै अहिले यो हिमाल चाहिँ भाडामा दिने सम्बन्धी तयारी सरकारले गरिरहेको भन्ने सम्बन्धमा पनि यो हिमाल चाहिँ भाडामा दिन हुने हो कि होइन, यसले चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा के कस्तो चाहिँ असर पार्ने हो भन्ने सम्बन्धमा त्यसलाई पनि विस्तृतमा विशेषज्ञहरूबाट यसै क्षेत्रका चाहिँ सम्बन्धित विज्ञहरूबाट चाहिँ यसको पनि आम जनताहरूलाई जानकारी गराउने चाहिँ कार्यक्रम छ। सो कार्यक्रमको लागि यो सञ्चारकर्मी मित्रहरू लगायत यहाँहरूको चाहिँ यो लोकप्रिय च्यानल मार्फत सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा म व्यापक उपस्थितिको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।